खाजा आयो, सेल तरकारी।
गाह्रो छ, गाह्रो।
गाह्रो छ एउटा।
प्याट चलाएर, प्याट चलाएर। ल सर, लिमै।
लिउँ है, लिउँ है।
लिमै, लिमै।
ल है, तरकारी चाहिँ यसो टेस्ट हानिदिउँ।
सेल खानु सर, सेल खतरा खा।
अनि चाहिँ लामो खाजा घर हाम्रो जक्सन घर नजिकको। ल है, यो बाटो कहिले कम्प्लिट हुने हो? बल्ल बल्ल खोलेको ग्राउन्ड हेर कति करोड घाटा लसमा छ। जाडो। हामी चाहिँ हायत गेट आइपुग्यो। अब त के भन्ने यार, हायत नै बन्द भइसक्यो। जेनजीको आन्दोलनले हायत नै बन्द भयो। भाटभटेनी डढेर गालो भइहाल्यो। कहिले बन्ने हो यो बौद्ध चुच्चेपाटीको भाटभटेनी? बनाउँदैछ यार, बन्छ बन्छ। हायतबाट नि स्टाफहरू, म्याक्सिमम् स्टाफहरू निकालिसकेछ। ओहो, हात त चिसो भयो त यार। शनिबार भएर होला कस्तो रोड त खाली खाली लाग्यो कि, नत्र त यहाँ कहाँ यसरी सर र चाबेल पुगिन्थ्यो होला हामी। चुच्चेपाटीदेखि जाम हुन्थ्यो। ल, यो त अलिकति मात्र जाम हो नि, यो त केही नै होइन नि। अरे यार, यो बत्ती पनि राम्रो लाग्यो यार, वरिपरि क्या उज्यालो दिँदो रहेछ राति। हाम्रो मामा चाहिँ यहाँ रहेछ, ट्राफिक मामा। आहा, घाममा आएपछि चाहिँ क्या न्यानो फिल भयो यार। बाटो काट्न दिउँ पहिला। ल, ठिक छ, ठिक छ। ओहो, हिमाल देखिरहेको रहेछ, तर अलि धुम्म धुम्म, क्यामेरामा चाहिँ देखाएको छैन होला। ठ्याक्कै नि यार, अब डाँडामा गएर देख्नु होला हिमाल। सुकेधारामा यत्रो होटल बनिसक्यो यार, होटल। होटल त कडा बनाएको छ त। ल है, झुक्के बिल्डिङ हो बन्दै रहेछ यहाँ, काम हुँदैछ धमाधम, कति वर्ष भइसक्यो यार। बाटो चाहिँ फास्ट ट्र्याकमै काम हुँदैछ, दुई साइडमै यस्तो ठुल्ठुलो बन्दैछ, यता पनि बन्दैछ, यहाँ पनि बन्दैछ। कहिले बनिसक्नु पर्ने हो क्या यो बाटो। चाइनिजलाई कन्ट्र्याक्टरलाई यो दुई साइडमा बाटो बनेपछि त अलिकति सहज हुन्छ। हामी चाहिँ टोखा झोरको उकालो चढ्दैछौँ। लङ्का अरे, सजना लङ्का। मार्केश्वर नगरपालिका आइपुग्यो। ओहो, जङ्गल निकुञ्ज छिर्यो हामी, कुन निकुञ्ज भन्छ यसलाई? अहिले माथि गएपछि टिकट काट्नुपर्छ। लगभग 8-9 वर्षपछि फर्क्यो अरे यो बाटो।
ओहो ल हामी चाहिँ रेस्ट एकछिन। के गर्नु, बाइक 10 वर्ष पुरानो बाइक छ यहाँ केटाहरूको, मेरो पनि डेभिडको पनि तातिहाल्छ।
त्यो त्यहाँ झर्ना रहेछ यार, कत्रो ठुलो झर्ना।
टोखाको झर्ना त यत्रो हो क्या हो सेला।
सेलाएर होइन।
एकछिन रेस्ट गरौँ अनि माथि गएर खिचौँ ल।
ए त्यहाँ माथि
ल है हिमाल देखिरहेको रहेछ आज चाहिँ भ्यू।
ओ हिमाल त खतरा देख्छ नि ल।
हामी जान्छ उतै टावरमा के, यो टावरमा,
डेभिडले भर्खर हिमाल देखेछ।
अहिले बहुत हुँदैछ है।
यो सैनिक इलाका चाहिँ यहाँबाट हामी यसरी त्यहाँ छ हिमाल, हामी जाने त्यही टावरमा हो। यहाँनिर कति वर्षपछि आयो।
अन्त नि
हामी जान्छ उतै टावरमा क्या, यो
डेभिडले भर्खर हिमाल देखेछ है।
अहिले बहुत हुँदैछ है।
ओ लाङटाङ जाने हो।
लाङटाङ त्यही हो, त्यही हो लाङटाङ ल।
ल आइपुग्यो हामी। कहाँ जाने? सूर्य चौर जान्ला हो, गुर्जु भन्ज्याङ यता गुर्जे ककनी डाँडा शिवपुरी गाउँपाली निकुञ्ज।
भयो ल। इपिक इपिक
अझै उकालो छ यार।
केटाहरूलाई लिएर गाउँ लानुपर्छ यार एकदिन। बाटो चाहिँ त कस्तो तर्सिन्छ यार।
टिकट चाहिँ तल काउन्टरमा काटेर आउनु होला। सूर्य चौर जाने भए चाहिँ पर पर्सन कति?
पर पर्सन चाहिँ 100 रहेछ।
पर पर्सन 100,
अनि बाइकको साधनको 150।
साधनको 150 पऱ्यो। ल पर पर्सन 100, बाइकको 150 छुट्टै।
बाइक राम्रो छ भने आउनु होला।
हाम्रो चाहिँ अलिकति बाइक
भिन्टेज।
भिन्टेज भएर उकालो अलि तान्दैन, हाइकिङ पनि भइरहेछ होइन।
तलबाट कस्तो मजाको भ्यू आउने क्या त्यहाँबाट।
त्यही त पहिला मैले अघि प्रभुलाई तलै भने हामीले त टिकट काटे हो पहिला, किन केटाहरूले काटेन भन्छु, लास्टमा आएर टिकटै चाहियो नि त। फेरि यत्रो बाटो आएर मेन ठाउँ गएन भने त मजै आएन। लालु पहिला आएको थिएन रे यता। ए पहिला चाहिँ रोक्थ्यो कि त्यहीँ तल, अहिले सुइसुई आउनु दिएँ नि। अघि तिनीहरूले पनि भन्दै थियो कि हामीलाई। डेभिड डर, ए डेभिड अहिले उकालो तान्दैन जस्तो छ यो उकालो त।
यो अरू सिङ्गल आउनुपर्छ। यहाँलाई बाटो खतमै रहेछ नि त। Let's go, let's go, let's go.
Let's go, let's go. View त क्या दामी छ यार,
आउ ल ल।
भ्यू त क्या राम्रो आइरहेछ। त्यही टावर पुग्नु पर्ने क्या हामी हो त्यहाँनिर। बाटो चाहिँ अहिले खत्तम नै छ।
खतम मात्र भएर हुन्थ्यो।
ए चिप्लो बाटो।
रामेछापमा योभन्दा राम्रो छ हजुर, रामेछापमा योभन्दा राम्रो छ बाटो।
रामेछापको त धेरै राम्रो हो नि,
रामेछाप जाने हो।
यस्तो मजाको ग्रिनेरी छ। त्यो टावरमा पुग्नु पऱ्यो उता हिमालहरू यस्तो बवाल देखिरहेछ। हाम्रो बाइक अलिक भिन्टेज भएर मात्र हो, नत्र त सरर हेर्नु बाटो। आहा क्या मजाको हेर्नु नि यो, दामी हो, क्या फ्रेस हावा है।
बाटो होला, तल बाटो बनाउँदैछ। हिमालहरू पनि कस्तो मजाले। अब त्यो टावर पुग्नु लाग्यो हामी। बाटो चाहिँ यस्तै छ। बल्ल अलिकति भ्यू राम्रो आयो। त्यहाँ पो हो त नि, यस्तो हो नि त। आइपुग्यो हामी बल्ल। कस्तो कति घन्टा यो? एक घन्टा है।
पैसा लिएर त बाटो राम्रो बनाउनु पर्छ नि त।
त्यही भने होइन। Photo session. अघिदेखि के गनाउँछ भने डेभिड यहाँ रहेछ पो नि। डेभिड,
हो
तेरो ट्विन्स यहाँ रहेछ अनि त्यही भएर पो रहेछ त नि।
बाँधेर पो राखेको हो।
स्कुटरमा बाँधे रहेछ।
यहाँ फुल्टु बाँधेर राखेको रहेछ त, ल्याएर नि बाँधेर राखेको रहेछ तर केटालाई सुमन
यसको नाम चाहिँ के हो नि? डेभिड।
सुमन।
सिन कस्तो बवाल। हिमाल हिमाल हिमाल। टावर चाहिँ यहाँ छ। पिकनिक भइरहेछ, वनभोज, डाँडा भोज भनौँ। वन त कहाँ छ र? ओ हावा त चिसो हावा। आमामामा, झन् पो लाग्यो त हावा त। हावा त झन् लाग्यो त, चिसो स्याड हान्नु। 2017मा आएछ पहिला म केटाहरूसँग, 17 कि 16मा आएको छ। त्यसपछि अहिले आएको हामी। बाटो चाहिँ खत्तमै रहेछ अहिले पनि। ओहो, कान्दारा म्युजिक बजेछ त्यहाँ। डाँडामा मेला लागेछ भन्दै यतानिर। ओहो, भिडियोग्राफर त त्यहाँ पो रहेछ त।
के गर्ने, गर्लफ्रेन्डै छैन ल, गाह्रो छ,
गर्लफ्रेन्ड छैन हो र?
गाह्रो छ हो नि।
यस्तो गाह्रो
कुदेर राख्नु त
यहाँ त बनिरहेको छ केटा,
हेर
बन बन।
यहाँ त भएछ प्रकृति
प्रबलले हेर, स्वस्तिलाई घुमाउनु ल्याउनु पनि
प्रबलले त
बोका हाल्नु लिएर आएको, मैले लिएर आएको छु त। बोका हाँस्नु आएको छ नि।
हिमाल हेर न।
माछा पछाडि यहीँ छ, यहीँ छ, यहीँ छ
यो त
माछा पुछ्रे त्यहीँ छ, त्यहीँ छ।
यो त त्योभन्दा पनि डाँडा नि।
टाढा अझै टाढा।
माछापुच्छ्रे त भनेको त्यहाँ यो पोखराबाट यहीँ देख्छु नि।
तलबाट त्यहीँ देख्थ्यो है।
जुन हामी त्यो तल झरेको थियो नि, त्यो सिक्किम गाडी चलायो त्यहाँबाट त सिधै त्यो तलको बाटो लागेको थियो नि हाम्रो तलको त्यो खोलाको बाटो सिधै त तलै।
गाडी कहाँबाट आयो यार? कहाँ यो बाटो आयो?
गाडी कहाँबाट आयो?
बाटो हो। चिसोबाट नै आउँदो रहेछ
त्यत्रो गाडी गएको।
सानो बाटो।
यसरी हात बन्दुक हाना यस्तो गरेर चिक्री चिक्री फेमस भइसक्यो त्यो गीत। भिडियोग्राफर है, भिडियोग्राफर है, भ्लगर है, भ्लगर भइसक्यो। पछाडि हिमाल यस्तो छ, केटाहरू यहाँ छ। त्यो हिमाल चाहिँ दामी झन् त्यो माउन्ट एभरेस्ट हो कि हो। रमाइलो रमाइलो रहेछ त। ठिक छ प्रबल, लालु, यहाँ पो रमाइलो रहेछ त हाम्रो है। यहाँ हिमाल हेर्नु न, हिमाल हेर त भइरहेछ राम्रोले, भ्लग भइरहेछ, फुल आइरहेछ है।
ए दामी दामी ठिक्क साफै आइरहेछ ल ठिक्क।
त्यहाँ मजाको हिमाल छ नि त्यहाँ। ओ अर्को त्यहाँ पस्किँदैछ नि। साइकल लिएर आउनु पनि यसरी है हामी। यहाँ पो मजाको रमाइलो भएछ, डान्स गर्दै के मजाले होइन प्रबल?
हो हो जाने हो।
नाच्नु जाने हो? लागौँ लागौँ मन त। लालुको डान्स, हात गल्ने रहेछ यार त। यस्तो मजा,
एउटा भिडियो विदेशी
यस्तो मजा आएको छ।
कौन हेरे
अब गएर खाना खाने, भोक लाग्यो।
केटी पो रहेछ त भन्छ होइन। कौन है बे?
ल अब चाहिँ खाना खान जाने हामी। सिन चाहिँ एकदम राम्रो आएछ, केटाहरू त्यहाँ छ, यता डान्स पिकनिक भइरहेछ, एकदम मजाको भ्यू आइरहेछ। यस धेरै पछि आए पनि रमाइलो भयो। है हामी चाहिँ अब तल खाना खान हिँडे, सूर्यचौरबाट निस्के, हिमाल पनि हेरियो। अब यहाँ तल नुवाकोट जाने बाटो हो कि चाहिँ। अब यहाँ तल चाहिँ नुवाकोटको स्पेसल सुकुटी र थकाली भात खाइन्छ। नुवाकोट जाने बाटो, हिमाल त क्लियर छ। यहीँ नुवाकोट, यहाँबाट दुप्तेश्वर महादेव जाने बाटो यहीँबाट हो नि। अस्ति मम्मीहरू जानुभएको थियो नुवाकोट। नुवा यो हो केटा हो
बाटो चाहिँ अप्ठ्यारो छ
है, पुरै ढलान हानेको मजाको। अहिले उकालो चढ्न चाहिँ अलिकति गाह्रो हुने होइन। अघि चढेको, अघि गएको टावर हो त्यो माथि के, त्यहाँ माथिबाट आएर
टिकट हो क्या यहाँ पनि?
अघिकै हो। गुरुजी
यतातिर छ।
कहाँ जाने? पहिला भात खाउँ न।
9 किलोमिटर 3 किलोमिटर।
हामी चाहिँ गुरुङ गाउँ आइपुग्यो। हामी यहाँ सुकुटी खाना कुर्दै कस्तो
यस्तो हुनु पऱ्यो नि त होइन, त्यतिकै राख नि त।
विदेशबाट आउने खाना आयो। सुकुटी खै त, सुकुटी आउन बाँकी, सुकुटी आओस् न यार।
चाँडो भनेर
हो यो हो नि त सुकुटी, कस्तो मजा हो अरे। आमामामामा, भ्यू त यस्तो दामी छ।